ट्याक्सेसहरू जुन प्रकारले आएको छ, यसले गर्दाखेरि सिक्किमको जुन चाहिँ टुरिज्म छ, यो टुरिज्म इन्डस्ट्रीलाई ह्याम्पर हुन्छ भन्ने सिटिजन एक्सन पार्टीको भनाइ हो। हाम्रो बुझाइ त्यस प्रकारको छ, किनभने अहिले नै वर्तमान स्थितिमा हरेक पर्यटकहरूले धेरैभन्दा धेरै ट्याक्सेसहरू सिक्किममा बेहोर्नु परिरहेको स्थिति छ, जसको हामीले यहाँनिर अहिले अनौपचारिक ढङ्गमा हामी आफैले क्यालकुलेट गर्दाखेरि पनि नर्थ सिक्किम अनि यो सिल्क रुट नथुला जाँदाखेरि हरेक के अरे टुरिस्टहरूले केही न केही के अरे पासेसको थ्रु ट्याक्स तिर्नुपर्ने स्थिति रहेको छ। त्यसरी नै टुरिस्ट भेहिकलहरू जहाँ जहाँ पनि जान्छन् त्यहाँनिर सबै जग्गा पार्किङ उठाउने गरिन्छ अनि त्यो ड्राइभरले आफ्नो पक्षबाट नभएर टुरिस्टको गोजीबाट दिने गरेका हुन्छन्। त्यसरी नै हरेक जुन चाहिँ पर्यटक स्थलहरू छ, हरेक पर्यटक स्थलहरूमा एन्ट्री फी लागू गरिन्छ अनि त्यो एन्ट्री फीहरू पनि टुरिस्टहरूबाट नै उठाइन्छ। त्यसरी नै सिक्किमको कतिवटा क्षेत्रहरूमा त्यहाँनिर वाइल्ड लाइफ फी भनेर पनि उठाइन्छ। जस्तै यो सिल्क रुट एरियाजहरूमा वाइल्ड लाइफ फी भनेर प्रति व्यक्ति 100 रुपियाँको दरले पनि उठाइन्छ। अनि त्यो सबै हुँदाहुँदै पनि अहिले वर्तमान स्थितिमा सिक्किम सरकारले हरेक टुरिस्टहरूलाई जिउको 50 रुपियाँ दरले उठाउने जुन चाहिँ निर्णय लिएको छ, यो निर्णयले गर्दाखेरि टुरिज्ममा धेरै अफेक्ट पर्छ भन्ने हाम्रो धारणा हो। किनभने टुरिज्म यहाँनिर सबै कुरा इजी अभाइलेबिलिटी भएको भए एउटा कुरा, 8 बजेपछि हरेक दोकानहरू बन्द हुन्छ, 11 बजेपछि कुनै होटल, रेस्टुरेन्ट, पब केही पनि खुला हुँदैन। त्यसमा पनि सिलगढीबाट उहाँहरू आइसक्दाखेरि, सिक्किम छिरिसक्दाखेरि बाटोघाटो प्राय नै एकदमै निन्दनीय स्थितिमा छ। त्यसरी नै यहाँनिर बत्तीको समस्या भएको कुरा त एउटा टुरिस्टले भिडियो मार्फत पनि जारी गरेको हामीले देख्न पायौँ। अनि त्यति समस्या हुँदाहुँदै पनि न बाटो बाटोमा पिउने पानीको व्यवस्था छ, न बाटोमा कुनै किसिमको शौचालयको व्यवस्था छ। अनि त्यो सबै कुराहरू आजभन्दा धेरै वर्ष अगाडिदेखि हरेक पर्यटकहरूले झेलेर आउँदा आउँदै पनि अहिले आएर चाहिँ हामीले पर्यटकहरूमाथि यस्तो शुल्क लागू गर्नु भनेको यो एकदमै दुर्भाग्यपूर्ण कुरा हो। किनभने यसले सिक्किमको टुरिज्म इन्डस्ट्रीको फ्युचरलाई चाहिँ एकदमै अँध्यारोतिर लाँदैछ। किनभने सिक्किम मात्रै भारतको एउटा यस्तो जग्गा होइन जहाँनिर टुरिस्टहरू अट्र्याक्ट भएर आउँछन्, जहाँको प्राइमेरी सोर्स अफ इन्कम भनेको टुरिज्म इन्डस्ट्री भनेर सिक्किम मात्रै होइन, त्यस्तो भारतभरि धेरैवटा क्षेत्रहरू छ, धेरैवटा राज्यहरू छ। अनि यो टुरिस्टहरू डाइभर्ट हुन सक्छ भन्ने हाम्रो धारणा साथै हामी सिक्किम सरकारलाई यो आह्वान गर्न आएका हौँ कि यस प्रकारको निन्दनीय ट्याक्सेसहरू, करहरू, शुल्कहरू अनि जरिमानाहरू नलगाइदियोस् भनेर हामी यहाँबाट भन्न चाहन्छौँ। किनभने यो जति पनि विषयहरू छ, हामीले आज यो करको विषय, करको न्यु पारेर चाहिँ हामी टुरिज्म स्टेक होल्डर्सहरूको बारेमा पनि भन्न आएका हौँ। हरेक टुरिज्म स्टेक होल्डर्सलाई पनि यही रोडले पिरोलेको छ। उहाँहरूको गाडी बिग्रिन्छ, उहाँहरूको के अरे कस्ट बढेर जान्छ। त्यसरी नै तपाईँको अन्य धेरैवटा समस्याहरू जुन चाहिँ एडमिनिस्ट्रेटिभ लेभलमा छ, जुन चाहिँ ट्रान्सपोर्ट डिपार्टमेन्टले एउटा काउन्टर साइन साइन गरेर दिनुपर्ने हुन्छ, त्यो काउन्टर साइन समयमा इस्यु नभएको कारणले गर्दाखेरि धेरैजना लग्जरी भेहिकल्स अनि अन्य सर्भिस भेहिकल्सका साथीहरू, ड्राइभर साथीहरू, उहाँहरूले सिलगढी जाँदाखेरि धेरै समस्या भोग्नुपर्छ। उहाँहरूले धेरैपल्ट आफ्नो काम बनाउनको लागि घुसपेटसम्म, घुससम्म दिनुपर्ने उहाँहरूको बाध्यता रहेको हुन्छ। अनि त्यो सबै कुराहरूमा सरकारको यति पनि ध्यान छैन, उहाँहरूको सिरियसनेस एउटा पनि छैन। अनि त्यस्तो स्थितिमा हामी हरेकपल्ट यसरी शुल्कहरू लगाउँदै गयौँ भने सिक्किममा भोलि टुरिस्टहरू आउँदैन। अनि टुरिस्टहरू घट्दै गरेको स्थितिमा अहिले वर्तमान स्थितिमा पनि कोभिडदेखि उता टुरिस्टहरूको फ्लो त्यस हिसाबको छैन जुन चाहिँ पहिला भएको थियो। अनि त्यसो नहुँदाखेरि चाहिँ आम मान्छेले यहाँनिर जुन चाहिँ टुरिज्ममाथि लगानी गरेको छ, धेरैजना के अरे मानिसहरूले जसले करोडौँ खर्च गरेर होटेलको के अरे इन्फ्रास्ट्रक्चरहरू बनाउनु भएको छ, उहाँहरूलाई फाइदा नहुने अनि नोक्सानको कगारतिर जाँदै गरेको स्थिति हामीले देखेका छौँ। अनि सिक्किम सरकारले सबैभन्दा पहिला यहाँको इन्फ्रास्ट्रक्चर ठिक गर्नुपर्छ भन्ने सिटिजन एक्सन पार्टीको माग हो। किनभने यहाँनिर टुरिस्ट मात्रै पनि पीडित छैन, टुरिज्म स्टेक होल्डर्सहरू मात्रै पनि पीडित छैन, यहाँनिर जतिजना पनि यो इन्फ्रास्ट्रक्चर ओनर्सहरू मात्रै पनि पीडित छैनन्, तर समग्रमा सबैजनालाई असुविधा भएको छ।
जुन बेला यहाँनिर टुरिस्ट सिजन आउँछ त्यस बेला गाडी आम नागरिकले पाउँदैन, ट्याक्सी आम नागरिकले चढ्न पाउँदैन। फेरि अरू बेला त्यही ट्याक्सी चालकहरूले ड्राइभर के अरे प्यासेन्जर्सहरू नपाएको स्थितिहरू पनि हामीले देखेका छौँ। त्यही कारण हामी चाहन्छौँ यो टुरिज्म फ्रेन्डली रेगुलेसन्सहरू सिक्किम सरकारले बनाउनुपर्छ, टुरिज्म डिपार्टमेन्टले बनाउनुपर्छ। किनभने टुरिज्म फ्रेन्डली जति पनि रेगुलेसन्सहरू छ यो नभएको कारणले गर्दाखेरि यहाँनिर वाणिज्य पनि धेरै असर परेको जग्गा हो। जसरी अब यहाँनिर टुरिस्टहरू आउँछ, उहाँहरूलाई मोमो बेचौँला, थुक्पा बेचौँला भन्ने हिसाबले, मेमेन्टोजहरू बेचौँला भन्ने हिसाबले यहाँनिर अनेकन किसिमको दोकानहरू खोलिएको छ। खाद्य सामग्रीदेखि लिएर पोसाक सामग्रीदेखि लिएर अन्य जति पनि सर्भिस सेक्टर्सहरू छ सबै जग्गा सरकारले चाहिँ केही न केही किसिमको कर, केही न केही किसिमको शुल्क होइन भने पनि जरिमाना यति भुर्कुट लगाएको छ। अहिले गान्तोकमा तपाईँको हरेक दोकानलाई जुन जुन पनि दोकानहरू छ त्यो दोकानहरूले यदि के अरे गार्बेज फी तिर्न पर्छ भने पहिला एक किसिमको गार्बेज फी भनेपछि एउटा अमाउन्ट तिर्न पर्थ्यो। अहिले पानी राखेकोमा अलगै गार्बेज फी, ड्रिङ्क्स राखेकोमा अलगै गार्बेज फी, प्याकेज फुड्स राखेकोमा अलगै गार्बेज फी, यसरी के अरे नाम्ची जति पनि यो गान्तोक, जोरथाङ म्युनिसिपालिटिज, हरेक म्युनिसिपालिटी नगर पञ्चायतहरूले यस किसिमको शुल्कहरू उठाउँदैछ। त्यसमा पनि हामीले एकदम पुख्ता रूपमा जानकारी पाएअनुसार जोरथाङ, नयाँ बजार जोरथाङ जुन चाहिँ नगर पञ्चायत छ, नगर पञ्चायतले अहिले के गर्दै रहेछ भन्दाखेरि एक त गार्बेज फी बढाएको छ, त्यसमा पनि पुरा एक वर्षको चाहिँ एकैपल्टमा चाहिँ पेमेन्ट गर्नुपर्ने अरे। यसो गर्दाखेरि is of doing business आम जुन चाहिँ साधारण यहाँका के अरे व्यापारीहरू छ उहाँहरूले पनि पाउनु भएको छैन। अनि यो नपाएको खण्डमा यहाँनिर हरेक व्यक्तिहरूले वाणिज्य गर्नका लागि त्यस्तो प्रोत्साहन पाउँदैनन्। अनि प्रोत्साहन नपाइसकेपछि यहाँको इकोनोमी ध्वस्त भएर जान्छ, जुन चाहिँ अहिले नै एकदमै बिमार अवस्थामा भएको इकोनोमीलाई अझै ओह्रालो लाने काम अहिलेको सरकारको नेतृत्वले, अहिलेको निर्णयहरूले यसरी काम गरिराखेको छ। हरेक व्यक्तिबाट, हरेक वर्गबाट, हरेक व्यापारीबाट, हरेक कर्मचारीबाट केही न केही न्युमा उहाँहरूले शुल्क यसरी वसुलेर निचोरेर हरेक जनतालाई निचोरेर चाहिँ सबै सबै सखाप पारिसक्यो। अब खालि जसरी बीजेपीका प्रवक्ताले भन्नुभयो अनुसार सबै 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 चुसिसकेपछि अब खालि खुन मात्रै चुस्न बाँकी रहेको स्थिति अहिले सरकारले यहाँनिर देखा परेको छ। हरेक जग्गामा ट्याक्सेस इन्क्रिमेन्ट भयो। जसरी गाडी चालकहरू छ, गाडी मालिकहरू छ, उहाँहरूले जुन प्रकारले ट्याक्सेसहरू तिर्नुपर्ने स्थिति भएको छ, त्यसमा पनि हरेक व्यक्तिहरू जसले पनि कुनै किसिमको कर तिर्नुपर्छ, हरेक हरेक करहरूको वृद्धि भएको छ।